हामीलाई दसैँ तिहार आए जस्तै हुन्छ। मलाई त हुन्छ, तपाईँहरूलाई हुन्छ कि हुन्न? किनभने रमाइलो माहौल नै परिवर्तन हुन्छ, रमाइलो ऊर्जा हुन्छ हामीहरूलाई। त्यसै पनि अबको यस फागुन 21 गतेको चुनावले पक्कै पनि नीति परिवर्तन गर्छ। हामी आजसम्म 30-35 वर्षसम्म शासन चलाएर त्यसभित्र भएका गिदी कान सबै खाइसकेका, देशका सबै हुनुपर्ने जति छन् खाइसकेका, बाँकी रहेका पनि खान सकेका तिनी तमतम्यार भएका तिनी धमिराहरूलाई पक्कै पनि अब फागुन 21 गतेको चुनावले नयाँ युवाको सरकार बनेर पक्कै पनि निकाल्नेछ भन्ने आशाका साथ हामीहरू लागि परेका छौँ। यहाँहरूको साथ सपोर्ट सम्पूर्णको पक्कै पनि घन्टीमा नै हुनेछ। यहाँहरूले अन्धभक्त कतै पनि नलागेर अहिलेको चुनाव युवाको चुनाव, अहिलेको परिवर्तन युवाको परिवर्तन, सधैँभरि एउटाले मात्रै शासन गर्ने हो भनेपछि हुँदैन। गएको सरकार यति कमजोर, यति खतम, यति गएको भयो ताकि हामी राष्ट्रिय स्वतन्त्र पार्टीले फाग 2084, 2084 मिसन 84 भन्दा भन्दै जेनजी पुस्ताले 84सम्म पनि कुर्न सकेन, 2082मै परिवर्तन गरिदियो भनेपछि अब पक्कै पनि नयाँ परिवर्तन हुनेछ। यहाँहरू सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू अहिले घन्टीमा भोट हालेर अब नयाँ परिवर्तन देख्नको लागि आतुर हुनुहुनेछ भन्ने भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दै अहिले नयाँ आउनुभएका सम्पूर्णलाई स्वागत गर्दै।